विश्वमा एक किसिमको त्रास फैलिन थालेको छ। धेरै देशका जनताहरूको मनमा फेरि तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने डर छ। प्रसङ्ग हो अमेरिका र इरान बीचको युद्धको विषयमा। यी दुई देश बीचको सम्बन्ध धेरै अगाडिदेखि नै नराम्रो थियो। केही समय अगाडि अमेरिकाले इरानको जनरल कासिम सुलेमानीको हत्या गरिदिएपछि विश्वका विभिन्न मिडियाहरूमा छाएको छ। अमेरिकाले कासिम सुलेमानीको हत्या गरिदिएपछि इराकका जनताहरू अत्याधिक आक्रोशित भएका छन्। सुलेमानीलाई श्रद्धाञ्जली प्रकट गर्नको लागि लाखौँ सङ्ख्यामा इराकका जनताहरू उपस्थित भएको र अमेरिकामाथि आक्रोश व्यक्त गर्दै मस्जिदहरूमा रातो झन्डा फहराएको विभिन्न मिडियाहरूमा देख्न सकिन्छ। इराक सरकार आक्रोशित हुँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउको मूल्यसम्म तोकिदिएको छ। इराकको राजधानी बगदादमा शुक्रबार अमेरिकाले हवाई हमला गरेर इरानका सबैभन्दा बलिया जनरल कासिम सुलेमानीको हत्या गरेको थियो। अमेरिकाले जनरल सुलेमानीलाई उक्त समयमा निशाना बनायो जब उनी बगदाद इन्टरनेसनल एयरपोर्टबाट बाहिर निक्लिएर जाँदै थिए। अमेरिकाले इरानका शीर्ष जासुस कमान्डर जनरल सुलेमानीलाई मार्नको लागि ड्रोनको प्रयोग गरेको थियो। यो ड्रोनको नाम हो MQ-9 reaper. अमेरिकाको यो घातक ड्रोन मामर्ड मल्टिमिसन मिडिया अल्टिच्युड तथा लङ इन्डुरेन्स सिस्टम हो। अमेरिकी एयरफोर्सका अनुसार यो ड्रोन ठुलो हमलाका लागि तयार गरिएको हो। यो 1150 माइल रेन्जका साथ 50,000 फिटको उचाइसम्म उडान भर्नको लागि सक्षम छ। MQ-9 reaper ड्रोनमा wide range multimode communication suite तथा छोटो हतियार सहित तयार पारिएको छ। 4900 पाउन्ड ओजन भएको यो ड्रोनमा 2200 लिटर इन्धन भर्न सकिन्छ। यो 4760 किलो ओजन बोकेर 230 किलोमिटर प्रति घण्टाको रफ्तारमा उडान भर्न सक्ने क्षमताको छ।